तिम्रो टिकटकमा अबिन निरौला .20 छ हो नेम?
हजुर हो त।
तिमी अहिले पनि इटहरीमा हो?
होइन, अहिले काठमाडौँमा। बोयफ्रेन्ड हुँदा हुँदै त्यसरी अरूलाई भेट्ने भनेर रुन्छ हो अन्त।
तिमी टिकटकमा भाइरल रहेछौ, तिम्रो ठुलो फ्यान रहेछ कि फेरि।
प्र्याङ्क कल त होइन नि?
प्र्याङ्क कल त हुँदै होइन कि, म हिजोदेखि कस्तो खाना पनि खाएको छैन मैले त, रिसाएर घरै छोडेर गइदियो भने दिउँसो।
अब कस्तो साइको हान्दिएको।
अब तिमी र ऊ भेट्छौ चाँडै भनिदिन्छु, हुन्छ?
हुन्छ।
Hello, what's up guys, it's me Jeevan Tamang. So हजुरहरूले मेरो हिजो निशान पौडेललाई प्र्याङ्क गरेको भिडियो एकदम राम्रो रेस्पोन्स दिनुभयो, लिङ्क डिस्क्रिप्सनमा छ। सो आज पनि म प्र्याङ्क भिडियो गर्न गइरहेको छु। प्र्याङ्क कसलाई गर्दैछु भन्दाखेरि या अबिन निरौला, हजुरले चिन्नु नै हुन्छ होला। सो let's see प्र्याङ्कको रिएक्सन के कस्तो आउँछ। सो गाइज, कल गरौँ है त अबिनलाई।
कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेकोले यसपालि
हेलो।
हेलो।
अबिन बोलेको हो?
हो त, तपाईँ को बोल्नुभएको?
हजुर, म जीवन बोलेको होइन, सुन न।
हजुर।
तिम्रो टिकटकमा अबिन निरौला .20 छ हो नेम?
हजुर हो त।
के भन्छ, एउटा कुरा भन्नु थियो, भन्दा हुन्छ?
हजुर, भन्नु न।
के भन्छ, मेरो गर्लफ्रेन्ड तिमीसँग भेट्ने भनेर पागल हुन थालिसक्यो भने।
को, को, को?
मेरो गर्लफ्रेन्ड।
किन नि?
अब तिम्रो ठुलो फ्यान रहेछ, तिमीले इन्स्टामा नि रिप्लाई गर्दैन रहेछ मेसेज, फेसबुकमा नि रिप्लाई गर्दैन रहेछ। अघि दिउँसो पनि, अघि दिउँसो घर छोडेर गएको रहेछ, घरमै आएको छैन।
ए, के भन्छ यार? कहाँ गएको?
अब घरमै छैन भनेको। अघि के भन्छ, मलाई दिउँसो मेरो अगाडि रुयो, अबिन निरौलासँग जसरी पनि भेट्ने भेट्ने भनिरहेको छ। अब मैले के कसरी भेटाउने भनेको, बल्ल बल्ल नम्बर पाएर तिमीलाई फोन गर्दैछु। अब के गर्ने?
ल।
तिम्रो घर कता हो?
घर छोडेर हिँडेको अरे।
तिम्रो घर कता हो?
इटहरी।
तिमी अहिले पनि इटहरीमा हो?
होइन, अहिले काठमाडौँमा।
अहिले काठमाडौँ कता हो? म पनि काठमाडौँमा हो, भेट्न मिल्छ मेरो गर्लफ्रेन्डसँग?
गर्लफ्रेन्डसँग?
अँ, मेरो गर्लफ्रेन्डसँग भेट्न मिल्छ?
अनि घर छोडेर गएको भनेको होइन?
घर छोडेर गएको, अब अबिन निरौलासँग म बोल्यो भन्छु होइन, घर फर्किन्छ होला नि त, उसले कल उठाएको छैन, म मेसेज गरिदिन्छु त्यसरी भनेर, हुन्छ?
होइन, कस्तो चण्डी कुरा गरिरहेको के?
अब के भन्छ, गर्लफ्रेन्डले घर छोडेर गयो, अब के भन्छ, मलाई मेरो अगाडि रुयो कि होइन, अबिन निरौलासँग भेटाइदेऊ भेटाइदेऊ भन्छ, कहिले म भिडियो बनाउँछु उसँग फोटो खिच्ने भनेर रोएको रहेछ, पागल भइसक्यो।
ल, साँच्ची भने हो कि प्र्याङ्क हान्दा हो?
साँच्ची हो कि, अब कस्तो म रातभरि रोएको रहेछु, हिजोदेखि मलाई भनेको भनेको छ, त्यो टेन्सन भइसक्यो मलाई। साँच्ची हो कि? तिमीसँग भेटाउन मिल्दैन उसँग? भेट्न मिल्दैन?
मिल्न त मिल्छ।
अब भेट्नु पऱ्यो कि जसरी पनि। ऊ भिडियो बनाउने फोटो खिच्ने भन्छ तिमीसँग, फेरि मेरो गर्लफ्रेन्डलाई लाइन चाहिँ नहान है, 2 इयर्सको रिलेसनसिप छ, बिग्रिन्छ।
म त्यस्तो केटीहरूमा इन्ट्रेस्ट छैन।
तिमी इन्ट्रेस्ट त छैन रहेछौ, तर के भन्छ, मेरो गर्लफ्रेन्डले चाहिँ तिमीलाई
फेरि त्यहाँ केटाहरूमा इन्ट्रेस्ट होला भने चाहिँ नभन नि।
के मेरो गर्लफ्रेन्ड चाहिँ तिम्रो एकदम ठुलो फ्यान हो कि, तिमीले फेरि यति लाइन हान्यो भने ऊ पट्टिन सक्छ कि, मेरो 2 इयर्सको रिलेसनसिप बिग्रिन्छ।
ए त।
त्यस्तो केही चाहिँ नगर है। अब कहिले भेट्ने भन?
होइन, त्यस्तो किन गर्नु? अनि तिमीहरू कता बस्ने हो?
काठमाडौँमै बस्छु कि होइन, बालाजुतिर। तिमी चाहिँ अहिले कता छौ?
बालाजु। म अहिले बसन्तपुरमा।
बसन्तपुरमा पो हो? के भन्छ, यता बालाजुतिर आउन मिल्छ?
कता?
बालाजु साइडतिर।
बालाजु साइडमा भरे बेलुका चाहिँ आउँछु।
आज बेलुका?
अँ।
अब राति कसरी भेट्ने, के भन्छ, भेट्ने उपाय के भन त? केमा हो?
कुनै दिन भेटौँला न।
होइन, गर्लफ्रेन्ड भेट्ने भनेर रोएको रहेछ कि, मेरो अगाडि रुयो, म पनि हिजोदेखि के कस्तो टेन्सन भइरहेछ।
कहाँ बोयफ्रेन्ड हुँदा हुँदै त्यसरी अरूलाई भेट्ने भनेर रुन्छ हो अन्त।
अब तिमी टिकटकमा भाइरल रहेछौ, तिम्रो ठुलो फ्यान रहेछ कि फेरि, तिमीले मेसेज पनि रिप्लाई गर्दैन रहेछ इन्स्टामा।
होइन, होइन, म त्यस्तो अन आउँदिनँ।
रिप्लाई गरिदिँदा हुन्छ तिमीले उसलाई?
म रिप्लाई, नाम चाहिँ के हो उसको?
उसको सिजुका छ।
ए, तिम्रो नाम चाहिँ?
मेरो जीवन हो।
जीवन के?
जीवन तामाङ हो।
प्र्याङ्क कल त होइन नि?
प्र्याङ्क कल त हुँदै होइन कि, म हिजोदेखि कस्तो खाना पनि खाएको छैन मैले त। मेरो गर्लफ्रेन्ड हिजो दिउँसोदेखि, आज दिउँसोदेखि घरमै छैन।
ल।
तिमीले मेसेज रिप्लाई गरिदिनु पऱ्यो इन्स्टामा। तिमीले इन्स्टामा मेसेज रिप्लाई गरिदिनु पऱ्यो मेरो गर्लफ्रेन्डको।
ल, म अहिले भरे अन आयो भने गरिदिन्छु।
अनि जसरी भने के भन्छ, इन्स्टामा रिप्लाई गरिदियो, अनि त्यहाँबाट म उसलाई मेसेज गर्छु, अबिन निरौलासँग मेरो कुरा भयो, अब तिमी र ऊ भेट्छौ चाँडै भनिदिन्छु, हुन्छ?
हुन्छ।
इन्स्टामा रिप्लाई तिमीले कहिले दिन्छौ? के भन्छ, अहिले रिप्लाई देऊ न, उसले फेरि घरै आउँदैन फेरि।
अहिले फेरि म यहाँ बाहिर छु कि, नेट छैन अनि।
ए, के भन्छ, बेलुका चाँडै गर है, फेरि ऊ बेलुका घरै आएन भने मलाई टेन्सन हुन्छ।
ल ल ल, तर कस्तो मलाई बिलिभै लागेको छैन, त्यस्तो कहाँ हुन्छ भन।
हो भने साँच्ची कस्तो गर्लफ्रेन्डले घर छोडेको, म रोएको रहेछु हिजोदेखि। हिजोदेखि रोएको, अनि आज पनि ऊ फेरि रिसाएर घरै छोडेर गइदियो भने दिउँसो।
अब कस्तो साइको हान्दिएको।
साँच्ची हो कि, म रोएको रहेछु। ए, बुझ न ब्रो। ल, कहिले भेट्ने चाहिँ कहिले भन त?
पर्सितिर भेटौँ न।
भोलि भेट्न मिल्छ?
ल, कति बजीतिर?
भोलि 2-3 बजीतिर तिमी यता काठमाडौँ बालाजु आए त।
ल ल ल।
काठमाडौँ बालाजुमा ठ्याक्कै आइपुग, हामी पनि 2-3 बजे आइपुग्छ है।
ए, ल।
ल, मैले गर्लफ्रेन्डलाई पनि यो खुसीको खबर सुनाएँ है त।
ल, अनि फेरि त्यहाँ फेरि तर मलाई कस्तो बिलिभै लागेको छैन कि।
हो के साँच्ची?
हो, त्यो अब।
ल, भोलि 2-3 बजे आऊ है काठमाडौँ बालाजु।
ल।
ल, सुन त ब्रो, सुन त ब्रो।
हजुर।
के भन्छ, यो प्र्याङ्क भिडियो थियो है।
ए, लागिरहेको।
अब तिमी यो कस्तो लाग्यो प्र्याङ्क?
भन, भन।
तिमी यो भिडियोबाट आफ्नो फ्यान्स फलोवर्सलाई के भन्न चाहन्छौ?
के भन्नु अब, त्यही हो, किप सपोर्टिङ, किप लभिङ, होइन? कसैले पनि यस्तो चाहिँ आफ्नो बोयफ्रेन्डसँग नगर्नु।
यस्तो प्र्याङ्क चाहिँ नगरौँ है नेक्स्ट टाइम। अनि सब्सक्राइब भनिदेऊ त मेरो च्यानललाई, जीवन तामाङ सर च्यानल।
सबैजनाले गएर उसको च्यानललाई सब्सक्राइब हानिदिनु, होइन?
ल ल ब्रो, टेक केयर, अब पछि कुरा गर्छु है।
ए, हुन्छ।
ल, okay, bye. So guys, yeah, prank चाहिँ एकदम रमाइलो भएको छ, हजुरहरूले इन्टरटेन पाउनुभयो होला। अनि अब म नेक्स्ट प्र्याङ्क कसलाई गरौँ भनेर हजुरहरूले भनिदिनु होला कमेन्टमा। सो त्यही हो होइन, अब यसरी नै प्र्याङ्क भिडियो लिएर आउनेछु। अनि किप सपोर्टिङ, मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, मन नपरे पनि गरिदिनु होला, हल्का मेहनत लागेको छ। सो त्यही हो गाइज, अहिलेलाई बाई।